नमस्ते, अहिले हामी साथी कोतराको अस्ति साथीभाइ रेस्टुरेन्टमा छौँ र यहाँ चाहिँ एउटा नेपाली गीतको म्युजिक भिडियोको विमोचन कार्यक्रम भइरहेको छ।
तपाईँ आउनु
गीतको शीर्षक चाहिँ तिम्रो माया भन्ने छ र यो डम्फु मिडिया हाउसबाट तयार पारिएको गीत हो। यस गीतको भिजुअलमा चाहिँ मलेसियामा रहनुभएका नेपाली कलाकारहरूले अभिनय गर्नुभएको छ र सोही गीतको चाहिँ विमोचन कार्यक्रम आज भइरहेको छ।
नमस्कार सम्पूर्णमा। विशेष गरी आज सानो मेरो निम्तोलाई स्वीकारेर आउनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू, अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत अग्रज व्यक्तित्वज्यूहरू आज मेरो सानो निम्तोलाई स्वीकारेर यहाँनिर उपस्थित भइदिनु भयो। तपाईँहरूको माझमा डोमसाङ बहिनी र मैले एउटा सानो कोसेली हाम्रो एउटा धेरै प्रयासपछिको एउटा प्रस्तुत गर्दैछौँ र त्यसको लागि आज तपाईँहरू यहाँ उपस्थित हुनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो निम्तो स्वीकारेर आइदिनु भएकोमा। गायक हुनुहुन्छ हाम्रो एकदमै चर्चित पपुलर र स्वरको धनी सुरेश लामा, काजल बोमजन तामाङ। रिलिज रहेको छ गोर्खा घिसिङ।
अब thank you so much सबैजनालाई। अब हामीले सानो कोसेली लिएर आएको छौँ। अब कस्तो हुन्छ भिडियो हेरेर सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्न चाहे। लास्ट।
विशेष गरी आजको यस कार्यक्रमलाई सफल बनाइदिनुको लागि र यो सञ्चालन गरिदिनुको लागि हाम्रो आदरणीय राजु दाई उपस्थिति भइदिनु होला यहाँ केक काट्नको लागि र मङ्गलधोम तामाङ अध्यक्षज्यू क्षेत्रीय जोर समितिको र हाम्रो पदमराज लिम्बूज्यू महासङ्घको अध्यक्षज्यू हजुर यहाँ उपस्थित भइदिनु होला।
होइन।
त्यो माया नै विष बनिदिन्छ।
हेलो, किन मेरो फोन नउठाएको? म साथीहरूसँग हल्का बिजी भएको थिएँ के।
तिमीले साँचो माया गर्थ्यौ भने किन मायाको नाटक देखायौ?
पछि हिँडेपछि कहिले आँसु भएर बग्छ। तिमीलाई शङ्का गरेर मैले माया गरे झैँ हुन्थ्यो नि। यो संसारमा सबैभन्दा बढी म माया तिमीलाई गर्छु।
मसँग हुनुहुन्छ आज अनावरण गरिएको म्युजिक भिडियोको डाइरेक्टरज्यू।
हजुर
डाइरेक्टरज्यूलाई सर्वप्रथम त यहाँद्वारा निर्देशित म्युजिक भिडियो अनावरण गर्नुभएकोमा सर्वप्रथम बधाई दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
यो म्युजिक भिडियो चाहिँ कस्तो खालको होला?
अब यो म्युजिक भिडियो चाहिँ हाम्रो कस्तो खालको भन्दाखेरि एउटा माया प्रेम सम्बन्ध रहेको, माया प्रेमलाई पनि यसमा झल्काएको छ। देश परदेशमा रहेर पनि एउटा हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरेको हिसाबले चाहिँ हामीले नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ, आफ्नो कल्चरलाई पनि देखाउनुपर्छ भन्ने हिसाबले यसमा तामाङ ड्रेसलाई पनि हामीले समावेश गरिएको छ यो म्युजिक भिडियोभित्र। तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। यो म्युजिक भिडियोको छायाङ्कन चाहिँ अब नेपालमा जसरी हामीले खुल्लमखुल्ला त यहाँ गर्न गाह्रै छ, तैपनि अब त्यस्तै गरेर जे होस् यहाँ रहे पनि हाम्रो गीत सङ्गीतलाई माया गरौँ भन्ने हिसाबले बनाएको, जे होस् मन पराइदिनुहुन्छ भन्ने आशा लागेको छ।
यहाँले सुटिङ छायाङ्कनको क्रममा भोग्नु परेको प्रमुख कठिनाइ चाहिँ के होला?
यहाँ सबभन्दा भोग्नुपर्ने कठिनाइ भनेको यहाँ चाहिँ मेन भनेको अब यहाँ एलाउड छैन है, विशेष गरी अब त्यो नहुनेको कारणले चाहिँ अब अलिकति गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। जस्तै नेपालमा भए चाहिँ खुल्लम खुल्ला हामीले सुटिङ गर्न सकियो, यहाँ चाहिँ अब अलिकति लुकी छिपी गर्नुपर्ने चाहिँ त्यो चाहिँ गाह्रो दुःख चाहिँ लाग्यो भनौँ न। अब सुटिङ गर्दा गर्दै कहिलेकाहीँ मान्छे आइदिने, पुलिस आइदिने,
प्रशासनिक झमेलाहरू अलिकति खप्नु पर्यो।
हजुर, प्रशासनको चाहिँ अलिकति त्यस्तो भनौँ न, यहाँ सुटिङ गर्न मिल्दैन भन्ने खालको कुराहरू चाहिँ हामीले धेरै खेप्नु पऱ्यो भनौँ न।
यो म्युजिक भिडियो फाइनल गरिसकेपछि यहाँ आफ्नो निर्देशनप्रति कति सन्तुष्ट हुनुहुन्छ?
मलाई यस्तो छ, अब सन्तुष्टि त यहाँ अब परदेशमा अलिक गाह्रै छ, एकदम छिटोभन्दा छिटो गर्नुपर्ने हुन्छ यहाँ है। सबैको अब ड्युटीलाई म्यानेज गरेर, ड्युटीको टाइमलाई म्यानेज गरेर अब अलिक छिटो बनाउनु पर्ने हुनाले चाहिँ अब एक हिसाबले त मनमा एकदम सन्तुष्टि पनि छ होइन, खुसी गर्व पनि लागिरहेछ आफ्नो गीत सङ्गीत देश विदेशमा सुटिङ गर्न पाउँदा एउटा खुसीको कुरा पनि छ। एक हिसाबले अब अलिकति टाइम दिएर राम्रोसँग चाहिँ हामीले अझ गरेको भए अझ राम्रो हुन्थ्यो जस्तो चाहिँ फिल भइरहेछ।
हुन्छ, धन्यवाद। यहाँलाई म्युजिक भिडियोको सफलताको शुभकामना।
ओके, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको च्यानललाई सब्सक्राइब लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Tamang Superstar Damphu Media presents.